ठुलो मम्मी र छोरा विङ्स खाँदैछ। यो चाहिँ टुप्पो चाहिँ मलाई, ओहो मेरो छोराको माया, उमेर 55 दिल बचपन भने अस्ति हो क्या। यसको चाहिँ मान्छे चाहिँ फेरि सुड्डी भइसक्यो। जिन्दगी लन्द्रेङ भाँडा खन्द्रेङ यस्तै हो। आया छोराले चाहिँ मलाई रेस्लिङ खेल्दैछ। नमस्ते and welcome back to my channel साथीहरू। I hope तपाईहरू सबैजना एकदमै आराम कुशल हुनुहुन्छ होला। भगवानको कृपाले म पनि एकदमै आराम नै छु। आज चाहिँ म कहीँ पनि बाहिर कतै गएको पनि छुइनँ है। सो मेरो भिडियो आजको भ्लगमा चाहिँ त्यही मैले आज दिनभरि के के गरेँ त्यही सम्बन्धी नै हुनेछ। I hope तपाईहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ साथीहरू। मेरो चाहिँ दिनको सुरुवात छोरासँग रेस्लिङ खेलेर हुँदैछ साथीहरू। उसलाई चाहिँ रेस्लिङ खेल्न मन लागेछ, सो हामी आमा छोरा चाहिँ रेस्लिङ खेल्दैछौँ। आया छोराले चाहिँ मलाई रेस्लिङ खेल्दैछ। उसको यो खेल्ने टाइम हो।
मेरो छोराले 619 ल खान्छ। भयो लु भयो, मम्मीसँग भयो, अब आफै एक्लै खेल्दै। ओके हस्, मम्मीसँग खेल्नु भयो, पुग्यो। आथले।
मेरो छोरालाई चाहिँ साइकल खेल्न मन लाग्यो अरे आज, त्यही भएर म यसलाई डुलाउन गइरहेको छु। अब कता जाने हो के गर्ने हो उसले नै डिरेक्सन देखाउँछ, जहाँ जहाँ देखाउँछ त्यता त्यतै लानुपर्ने हुन्छ। मैले चाहिँ जाउँ है, फर्क्यौँ ल, घर फर्क्यौँ ल, घर नै उता जाने। अनि माम कसले खान्छ त माम? अनि माम त सेलाउँछ त। हँ, उता पर पर जाने हो। अब पसल देख्नु हुँदैन, पप्स चाहियो अरे, पप्स। के खान्छ त पप्स? ल हिँड हिँड हिँड, पसल देख्नु हुँदैन, पापा चाहिन्छ। अब के खान्छस्? हँ ल के खाने ल भन। कुची यो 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 यही झिक्दिनु। कति हो?
5 रुपियाँ एउटा कि दुईटा?
एउटा झिक्दिनु।
ल।
ल ल ल हिँडिहाल ल, बोकेर हिँडिहाल ल।
ए।
वा ल जाउँ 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 जाउँ, let's go. यति भएपछि भयो। ल जाउँ जाउँ, छिटो छिटो गाडी आउँछ। खुबै पापा चाहिने, पसल देख्ने नहुने। अब घर फर्क्यौँ। नाना वास गर्नुपर्छ मम्मीले ल, बिस्तारै हिँड ल, बस गाडीमा बस, तिम्रो साइकलमा बस, बस बिस्तारै बस, ओके लड्छ हो बिस्तारै। भयो, फोहोर लागिहाल्यो नि त गोथु। घर जाउँ ल है, हुन्छ कि हुन्न? यस किन हो गोथु? अब घरतिर जाने है ल। घर गएर मामा हाम्मा गर्ने, माम सेलाइसक्यो नि त अघि नै पकाएको। अनि त्यो पापा चाहिँ दिउँसो खाने है ल, माम चाहिँ अहिले खाने, दिउँसो खाने, अब यो घरमा लाने ल। अनि अहिले ठुलो मम्मीकोमा जाने बेलामा जाउँला यसमा है ल। त्यहीँ बाहिर राख्ने कि बाहिरै राख्ने कि भित्र लाने? ल यहीँ खेली खेली गर नि त, मम्मी पहिला वास नै गरौँ न त, नाना वास गर्छु अनि त्यसपछि है। ल यहीँ बस, यहीँ बस ल, त्यहाँ खाऊ गर। त्यहाँ खेली खेली गर गाडी निकालेर, अब मम्मी वास गर्छु नाना। गुड गुड बोय, बिस्तारै राख, बिस्तारै राख, फुट्छ नि। हो मेरो छोरा चाहिँ पापा खाँदैछ अब मक्ख त्यति पाइसकेपछि। मेरो चाहिँ लुगा धुने काम छ, यति लुगा धोएर चाहिँ म दिदीकोमा जानुपर्ने हुन्छ। वास गरौँ, अर्को हात सबै टाँसिन्छ। ल जाऊ जाऊ। के खाएको? चिप्स खाएको हो?
के हो? किन? कुन छोरो? आलु साट्ने हजुर आलु अनि किन त्यहाँ चढेको त त्यो निस्किन नसक्ने? म र मेरो छोरा चाहिँ अब दिदीको रुममा जानु आँटेको। हामी चाहिँ लुगासुगा धोइसक्यौँ, भाँडासाँडा माझिसक्यौँ, सबै काम सकाएर अब दिदीको रुममा जानु आँटेको। मेरो छोरा चाहिँ दिदीको रुममा जाने भनेपछि एकदमै खुसी हुन्छ क्या। कुदिसक्यो अगाडि अगाडि। हामी चाहिँ जाँदैछौँ दिदीको रुममा। अब त्यहाँ गइन्छ, यसो टिकटक सिकटक बनाइन्छ, यताउति गरिन्छ। अनि दिदीलाई मैले पैसा पनि पे गर्नुपर्ने छ। फर्स्टमा म बाबुलाई त्यहाँ छोडेर एटिएमतिर जान्छु होला। बाबु कुदिसक्यो, उतातिर पुगिसक्यो। म चाहिँ फेरि कछुवाको तालमा हिँड्छु क्या। मेरो छोरा सिधै खोइ खोइ उहाँ पसल पुगिसकेको छ। पसल जानुपर्छ, पसल त देख्नै हुँदैन। कहाँबाट मैले भ्याउनु टिकाउनु गाह्रो छ हौ मलाई। के खाने तिमी? के खाछ? यो फिरफिरे, यो यो यस यस यो यस को चाहिँ हो भन त? कुन यो
गोल्डन क्याप्टेन रे, गोल्डन क्याप्टेन रे, गोल्डन हेर न यो होइन गोल्डन।
यो यस यो यो।
के दिने?
छोराले चाहिँ यो खाएर मान्यो। ऊ खाँदैछ खाँदैछ छोरा। कस्तो छ छोरा? मिठो छ? Yummy yummy. उसलाई त पापा भनेपछि भइहाल्छ। हामी चाहिँ आइसक्यो दिदीको घर। यसले चाहिँ ढोका लगाइदिँदा हुन्छ, फेरि सुन्दिनँ क्या, खोल्नै टाइम लगाउँछ जातिले। खोलिन् यत्रो टाइम लाग्छ ढोका खोल्नलाई। जम जम ल आऊ छिटो, दुईजनाको चटक स्टार्ट भयो। हिँड ल जाउँ माथि जाउँ, ल आऊ छिटो जाउँ। ए अर्को दिदी बोलाएको छ। चप्पल खोल। मेरो छोरा कति ज्ञानी भइसक्यो, आफै चप्पल खोल्छ है। तर भित्र गयो नि चप्पल त। होस् होस् खोल। ल ल ल ल हामी आइसक्यो रुमभित्र। यो चाहिँ खासमा यहाँ आउनुको रिजनै यही हो क्या, टिभी हेर्न आएको, कार्टुन हेर्न। कार्टुन खोल्नु ल। उफ, अब उसलाई कार्टुन लगाइदिनु रे छोरालाई। मेरो छोरा चाहिँ अब अलमोस्ट 3 इयर्स हुन लागिसक्यो नि त, तर यस्तो राम्ररी बोली फुटेकै छैन, राम्ररी बोलेकै छैन। त्यही भएर म केही काम गर्न पाएको छुइनँ। हौ यसको चकचक स्टार्ट भइसक्यो। नगर न, डोन्ट. अब यता पैसा झिक्दैछु साथीहरू एटिएमबाट। लिसोमा
कस्तो घाँटी साँच्ची किन चलाएको भनेर त पैसा आउनु रहेछ गाइस। ल thank you.
यो चाहिँ मैले पैसा दिनु थियो क्या, दिदीको चलाएको थियो यस्तो। अनि यसले चाहिँ अब त्यही के अरे पैसा दिएको खुसियालीमा मोमो खुवाउने रे। सो म चाहिँ अब मोमो खान थालेको छैन।
तर यो पैसा भनेको गाइस होइन, यतिकै आउनु मात्रै हो। अब यही पैसाले फेरि मोमो किनेर यसलाई नै
सही हो सही हो, मेरो गाँठवाली दिदी हो नि त।
म चाहिँ लिइसक्यो, अब जाँदैछिन् हात्ती दुईटा। यिनीहरू एकदम छडौली छ क्या। म चाहिँ एकदम फेरि सभ्य संस्कारी हो नि त। यिनीहरूको सङ्गतले म पुरै बिग्रिसकेँ क्या साथीहरू, छडौली। म्याडम हात्ती जत्रो भयो भनेर ब्राउन ब्रेड खानुपर्ने रे हँसायो। अब त्यो ब्राउन ब्रेड के अरे ब्राउन ब्रेड पनि भन्न आउँदैन हो, त्यो खाएपछि त्यो एकदम स्लिम हुने होला अब।
हेर म धेरै मोटाइसकेँ, त्यही भएर म ब्राउन ब्रेड खान्छु।
ए मोटाएर अब घोटाउँछ अहिले। अब यो ब्राउन ब्रेडले घोटाउँछ।
ल जाम जाम जाम। थोडा त पुरै एक्ने आएर खत्तम भइसक्यो। हामी जाँदैछौँ अब घरतिर साथीहरू। यो चाहिँ एकदम ए चाबी ल्याउन बिर्सेछ यसले। अब त्यो चाबी ल्याउँदै गर्छ, म चाहिँ जाँदै गर्छु। त्यस्तै हो साथीहरू, म चाहिँ मेकअप सेकअप पोत्दिनँ नि त घरमा बस्ने बेलामा। यस्तै हो मेरो थौडा, पुरा एक्ने आएको छ। यस्तै छ साथीहरू, के गर्नु, जिन्दगी जिन्दगी लन्द्रेङ भाँडा खन्द्रेङ यस्तै हो। अब जानुपर्ने हुन्छ घरतिर। मेरो छोरा एक्लै छ, एक्लै भन्नाले अब त्यो फुचीहरूलाई छोडेर राखेको थियो नि त, तिनीहरूले राम्ररी हेर्छ कि हेर्दैन थाहा छैन। त्यही माथि मेरो छोरा कस्तो चकचके छ, किन मलाई धम्की दिइसक्यो। त्यो चाहिँ उहाँ छ, कति स्लो आउँछ क्या। अब त्यसलाई पर्खिनु पर्ने हुन्छ साथीहरू। फिगर देखाउ रे होइन, हेयर स्टाइल देखाउ रे भनेर भन्यो, रिक्वेस्ट गरेँ नि त। सो मैले चाहिँ उहाँको बनाइदिँदैछु। उमेर 55 दिल बचपन भने जस्तै हो क्या यसको चाहिँ। मान्छे चाहिँ फेरि सुड्डी भइसक्यो, अनि बच्चा जस्तो बिहेभ गर्छ। के गर्नु, गाह्रो छ हौ मलाई यसलाई ह्यान्डल गर्नलाई साथीहरू। भयो बा भयो, धेरै नउफ्र्यो। जाँदैछु मास्तिर साथीहरू, आइपुग्न लाग्यो रुममा। मेरो छोरा के गर्दैछ हेरौँ। ओ के गर्दैछ छोना? आमै पाप्स लिन गएको नि छोरालाई। पाप्स लिन गएको। हामी गएको नि। तिमी के गरेर बसेको? ज्ञानी भएर बसेको? वा गुड। चिजु खाने? ल यो त एकछिनमै दुध चाहिन्छ यसलाई त।
खत्तम भयो।
चाहिँ मोमो खान लाग्यो साथीहरू। आऊ ल जाऊ उता ठुलो मम्मीसँग जाऊ, गो।
यहाँ
गो there. ठुलो मम्मीकोमा जाऊ उता।
मेरो साथी त्यता होइन, यता आऊ।
उसको फेभरेट मोमो हो, मोमो ल्याइदिएछ उसको ठुलो मम्मीले। खाने हो मोमो?
छोरा नहाल्ने यसलाई तैँले खाने यहाँबाट।
नहालिदिनु, त्यो फुकाइ खान्छु। ल ल ल यसै हुन्छ। त्यही पनि म त डाइटिङमा छु गाइसहरू, गाह्रो छ मलाई।
दिदी एउटा सानो कचौरालाई चिलो यसलाई झोला
आजदेखि डाइटिङ बस्ने भनेको के गर्नु, यिनीहरूले के के ल्याउँछ ल्याउँछ, मलाई डाइटिङ गर्न नदिने भयो।
आम्मा
मोटाएर हात्ती जस्तो भइसक्यो, गाह्रो छ। मिठो छ र? यस खोइ त तिमीले यस्तो गरिदिएको थम्स अप। ओ गुड, टेस्टी छ नि है। अब चाहिँ हामी मोमो खान लागेको साथीहरू, खाजा। ल अब हामी खाजा खान्छौँ। विङ्स खाँदैछ ठुलो मम्मी र छोरा विङ्स खाँदैछ। यो चाहिँ टुप्पो चाहिँ मलाई। ओहो मेरो छोराको माया गाइज हो, मेरो छोराले यति धेरै माया गर्छ। विङ्स खाँदैछ, उसको फेभरेट लेग पिस र विङ्स हो मेरो छोरा। गुड। ल ल ठिक छ ठिक छ।
यसो गर्न सोर
के हो त? मासु तर गएर
वा ल गुड,
सोर चियर्स गर्नु, चियर्स।
मासु र भात खाने भए खाने रे, कुकरमा मासु हेरेर मासु छैन रहेछ भने।
चेस गरेको। वा ल मासु थिएन, हिजै खाइसकेको, ग्रेभी मात्रै थियो साथीहरू। अब हामी चाहिँ लगभग लगभग खाजा खाइसक्यौँ। अब त्यसपछि के गर्छ?
त्यो मेरो नानीको अलिकति दिन उ त्यो के अरे बोलेन।
मिठो खाऊ। यसो गर्नु न, यम यम हो त्यो खाऊ, लेग पिस खाएर देखाइदियो। खै मम्मी भाँचिदिन्छु त्यो, यसरी भाँच्नु। ल खाऊ। वाउ मिठो। यस खाऊ ल खाऊ खाऊ।
मिठो छ? यो नै राख्नु, यो नै खाने।
खाए खानु त मासु भनेपछि फेरि एकदम ओभरै खान्छ मेरो छोरा, बच्चैदेखि मासु टन्नै खाने मान्छे हो क्या। वाउ खाऊ खाऊ, फिनिस गर ल बाबु, फिनिस गर।
आमा
ओके म चाहिँ यहाँ आएर खाजासाजा पनि खाइसकेँ, टिकटक सिकटक पनि बनाइसकेँ होइन। अहिले बनाएको टिकटक चाहिँ अब भोलि पर्सितिर अपलोड हुन्छ टिकटकमा, अनि त्यसपछि फेरि युट्युबको सर्ट्समा पनि अपलोड हुन्छ होइन। सो गाइज आजलाई चाहिँ यति नै हो होइन। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद। इग्नोर my hair है, लास्टै मेसी भएको छ। ओके साथी, अब नेक्स्ट भिडियोमा छिट्टै भेट्नेछौँ। त्यतिन्जेलको लागि।